हिजो मैले यो बुझ्न सकेन, मधेसको नाम नसुन्ने केपी ओली र मधेसी दलले चाहिने मधेसमा केपी ओलीलाई के कम एमालेलाई छिर्नै दिँदैन भन्ने मधेसी दल आज कसले एक ठाउँमा जम्मा गर्यो? माओवादी एमाले फुटिहाल्छ, हामी फेरि बलियो भइहाल्छ। यो मधेसी दल फुट्छ, हामी बलियो भइहाल्छ। अब मधेसबाट मधेसी दल पनि एमालेसँग मिलिसकेपछि मधेसको मुद्दालाई होइन, मधेस पहाड हिमाल सबको अधिकारको लागि लड्ने अब देशमा एउटा पनि पार्टी छैन, एउटै मात्र पार्टी छ, नेपाली कांग्रेस पार्टी छ। अब हाम्रो लडाई अब सबैसँग लड्यो, राणासँग लड्यो, राजासँग लड्यो, अब सबैसँग लड्यो। अबको लडाई हामीले अब कम्युनिस्टसँग लड्ने भएको छ। आज भन्दैछु, नेपाली कांग्रेसलाई कुनै शक्तिले समाप्त गर्न सक्दैन। आउँदा दिनमा नेपाली कांग्रेस फेरि 2/3 बहुमत लिएर आउँछ भने मेरा नेताहरूले हारेकै छैन भन्नुहुन्छ, जिम्मेवारी लिनै चाहनुहुन्न। हार्दाखेरि त्यो बेला हाम्रा त्यो बेला माधव नेपालले नैतिकताले गर्दाखेरि पनि स्वीकारे, नातावाद, कृपावाद, फरियावाद, भागभण्डावाद, पैसावाद। अब नेपाली कांग्रेसभित्र अनुशासनको कमी भयो, कांग्रेसभित्र मूल्याङ्कनको सिस्टम छैन, नेपाली कांग्रेसको नीति र कार्यक्रमहरू गाउँ स्तरसम्म पुग्दैन। लोकतान्त्रिक दलहरू हुन्, तिनीहरूलाई लोकतन्त्रको मूल्य मान्यतामा स्थापित गराउने यही नेपाली कांग्रेसको नेतृत्वमा अहिले पनि सफल भएको छ। तर आज राजनीतिक मुद्दा हामी जित्यौं, तर निर्वाचन परिणाम हामी हार्यौं। अब कसो गरे उँभो लाग्छ भन्ने बहुत मिठो टपिक उहाँले राख्नु भएको छ। तर त्यसलाई हेर्दाखेरि अहिले हामी नेपाली कांग्रेस विगतको दिनमा नेपाली कांग्रेसको नेतृत्वमा 2/3 पनि बहुमत आएको, नेपाली कांग्रेसले पटक पटक बहुमत पनि प्राप्त गरेको र नेपाली कांग्रेस बहुमतबाट पनि तल झरेको। तर त्योभन्दा पनि अहिले लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि, यो संविधान आइसकेपछि यो पहिलो पटक नेपाली कांग्रेसको करारी हार भएको छ। यसलाई म करारी हार भन्छु। पहिले मैले भन्ने गर्थेँ कि नेपाली कांग्रेसको हालत भारतको कांग्रेस आई जस्तो नहोस्, तर आज त्योभन्दा पनि बदतर अवस्था आज नेपाली कांग्रेसको भएको छ। कमसेकम भारतको कांग्रेस आईको त केही न केही राज्यमा उसको उपस्थिति पनि छ, सरकार पनि छ। तर हामी दुर्भाग्य 7 प्रदेश र केन्द्रमा अहिले नेपाली कांग्रेसको कहीँ उपस्थिति छैन। त्यसकारण यसलाई मैले करारी हार भनेको छु। आज नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। म निर्णयको विरोधमा म भन्न मैले चाहेको होइन, तर निर्णय जे गरे तापनि कार्यान्वयनको पक्ष गर्दा सबभन्दा पहिले त्यो हारलाई नेतृत्वले स्वीकार्नुपर्छ। किनभने हामीले यदि हार स्वीकारेन भने भोलि जित्ने हामी कोसिस कसरी गर्छौँ? हामी हिँडिराखेका छौँ, हामी लड्यौँ, लडेपछि हामीले फिल भएन भने कि म लडेँ, लडेन भने सोचेन भने म उठ्ने कोसिस गर्दै गएँ। हामी खड्डामा गिर्यौँ, तर गिर्ने बित्तिकै हामी गिरिसक्यौँ भने सोच्यो भने मात्रै उठ्ने कोसिस गर्छौँ। अर्थात् हामीले हार स्वीकारेन भने हामी जित्ने कोसिस गर्दैनौँ। तर मेरा नेताहरू भनिराखेका छन् हामी हारेकै छैनौँ। हामी कहाँ हारेका छौँ? हामी हारेकै छैनौँ। त्यही 40-45 हजार त भोटको कुरा हो, पपुलर भोट छँदैछ। हामी कहाँ हारेका छौँ? तर हामी कहीँ उपस्थिति छैन। हाम्रो यो अवस्था छ, चुनाव लडिन्छ सरकार बनाउनको लागि, चुनाव लडिन्छ जित्नको लागि। तर आज हाम्रो सरकारको हाम्रो उपस्थिति कति छ? हाम्रो नेपाली कांग्रेसको जम्मा 14% उपस्थिति छ। हामी कतिपय ठाउँमा अविश्वास लगाउने परिस्थिति पनि हाम्रो छैन। तर अहिले नेपाली कांग्रेसले निर्णय गरेको छ। त्यो निर्णय भनेको कार्य समितिले जिम्मा लिने। कार्य समितिको म सदस्य हुँ, नैतिक रूपमा मैले जिम्मेवारी लिनै पर्छ र लिन्छु पनि। तर म भन्दा पनि माथि बोर्ड छ, संसदीय बोर्ड होला, त्योभन्दा माथि पदाधिकारी होला, त्योभन्दा माथि नेतृत्व होला। नेतृत्व भनेको लिडर। र मैले मात्र भन्छु, बीपी कोइरालाको बेलामा एउटा कार्यकर्ताले पनि गल्ती गरेको भए, केही अप्ठ्यारो परेको भए बीपी बाबुले जिम्मा लिन्थ्यो, मेरो कार्यकर्ता हो, म जिम्मा लिन्छु। लोकतन्त्रमा सबभन्दा ठुलो भनेको नैतिक बल हुन्छ र नैतिकताको आधारमा मान्छेले जिम्मेवारी लिनुपर्छ। तर म आज भन्छु, मेरा नेताहरूले हारेकै छैन भन्नुहुन्छ, जिम्मेवारी लिनै चाहनुहुन्न। त्यो चाहिँ मेरो पार्टीको लागि अहिलेको लागि दुर्भाग्य छ। त्यसकारण म आग्रह गर्छु आज यही मञ्चबाट मेरा परमादरणीय नेताजीहरूले, हामी हारेका छौँ, हार्दै भन्दैमा हामी आकाश खस्ने होइन। हामीले सिकाउने हो कम्युनिस्टहरूलाई, लोकतन्त्रवादी पार्टीले हामी कम्युनिस्ट अन्य पार्टीले सिकाउँदैछु लोकतन्त्रको चरित्र, लोकतन्त्रको व्यवहार गरेर देखाऊ। आज मलाई कुनै कुनै बेला चिन्ता हुन्छ कि कम्युनिस्टहरूले अब लोकतन्त्रवादीहरूले सिकाइराखेको छ। यो भन्दा अगाडि अब एमाले हारेको थियो, हार्दाखेरि त्यो बेला हाम्रा त्यो बेला माधव नेपालले नैतिकताले गर्दाखेरि पनि स्वीकारे र त्यो स्वीकारेर मात्र होइन त्यसले आफ्नो घोषणा पनि गरे। त्यसकारणले हामीले नैतिकताको खडेरी हुन लागेको हो कि लोकतन्त्रवादीहरू चरित्र लाग्छ भने पहिला मूल्याङ्कन सिस्टम बसाउने सुरु गर्नु पर्यो। किनभने अहिले हामीलाई मूल्याङ्कन अब चाहिँदैन। हामीले अहिले भनेको नातावाद, कृपावाद, फरियावाद, भागभण्डावाद, पैसावाद, यही वादले हामीले चाहिँ समाप्त गरेको छ। त्यसकारण जो मान्छे खट्छ मर्छ, आज किन खट्छ? आज आस्थाकै कारण, विचारकै कारण पार्टीमा लागेको छ। भोलि हामी केही ठाउँमा हामी पुग्छौँ, हाम्रो पनि मूल्याङ्कन हुन्छ। जो खट्छ मर्छ तिनले अवसर कहिले पाउने? यदि यही रवैया रहने हो भने भोलि त्यसकारण योभन्दा पनि बदतर हुन सक्छ। त्यसकारण मूल्याङ्कन पद्धति र सिस्टम अब सुरुवात गर्नुपर्छ नेपाली कांग्रेस। नेपाली कांग्रेसले अब नेपाली कांग्रेसभित्र अनुशासनको कमी भएको छ। अनुशासन र हामी मर्यादाको हामी कमी भएको छ। हामी एक अर्कालाई हामीले हीन दृष्टिकोणले एक अर्कालाई सम्मान हामीले गर्न सकिराखेका छैनौँ। कार्यकर्तालाई सम्मान गर्न सकिराखेका छैनौँ। कार्यकर्ता भनेको नोकर, कसैको दास होइन। कार्यकर्ताको भावनालाई कदर गरेर हामीले सम्मान गर्न सक्नुपर्छ। त्यसकारण हामीले अनुशासन पद्धतिको सिस्टम कसले बिगारिराखेको छ? त्यसकारण अनुशासन र मर्यादित बनायो भने मात्रै संगठन संगठित भएर बलियो भएर जान सक्छ। कांग्रेसभित्र मूल्याङ्कनको सिस्टम छैन। के अरे कांग्रेसभित्र सबभन्दा संस्थागत निर्णय हुँदैन। संस्थागत भन्दाखेरि व्यक्तिले जे बोल्यो त्यही किसिमको निर्णय हुन्छ। अब संस्थागत कस्तो भन्दा गाउँघरमा संस्थालाई भन्छ यतिजना निर्णय गरेर पठा, त्यहाँ निर्णय गरेर एका आउँछ, केन्द्रबाट अर्कोको नाम पठाइदिन्छ। अर्थात् हामी संस्थागत भन्दाखेरि पार्टीले गरेको निर्णय कार्यान्वयन हुनुपर्छ। अर्को कुरो पार्टीभित्र नेपाली कांग्रेसले, म पनि केन्द्रीय सदस्यको हैसियतले त्यो कुरो स्वीकार्छु, अहिलेसम्म पार्टीले गाउँ स्तरसम्म हामीले कुनै पनि कार्यक्रम, नीति र कार्यक्रम होस्, चाहे नेपाली कांग्रेसको वैचारिक रूपमा चाहिने प्रशिक्षण होस्, अहिलेसम्म गाउँ र वार्डसम्म पनि पुगाउन सकेको छैन। अर्थात् नेपाली कांग्रेसको नीति र कार्यक्रमहरू गाउँ स्तरसम्म पुग्दैन। मैले भन्न के खोजे हो भने नेपाली कांग्रेस अहिले वैचारिक रूपमा यदि हाम्रा नाति र पोताहरूले पनि अनि छोराछोरीहरूले पनि सोधे भने तिमी कुन पार्टीको हो, उसले के भन्छ, म नेपाली कांग्रेस। नेपाली कांग्रेस भनेको के हो? मेरो बुवा कांग्रेस, मेरो बाजे कांग्रेस, तर कांग्रेस भनेको थाहा छ। यसकारण हाम्रो वैचारिक रूपमा हामीले सैद्धान्तिक रूपमा सबल र सक्षम बनाउनको लागि प्रशिक्षण अनिवार्य छ। अहिले धेरै अरू पार्टीका पनि नेताहरू कांग्रेसमा आएका छन्। अहिले पनि उनीहरूले कम्युनिस्टकै धेरै साथीहरू हाम्रो कांग्रेसमा आएका छन्। उनीहरूले जय नेपाल भन्दा अहिले पनि यस्तै जय नेपाल भन्छ। त्यसकारण उनीहरूलाई प्रशिक्षित गराउन जरुरी छ। त्यो प्रशिक्षण अहिलेसम्म गाउँ स्तरसम्म पुग्न सकेको छैन। हामीहरूले 3 पटक कांग्रेस जाग्छ भन्छु मैले जहिले पनि। कांग्रेस चुनावको बेला जाग्छ, कांग्रेस महाधिवेशनको बेला पदको लिनको लागि जाग्छ, कांग्रेस जनआन्दोलनको बेला जाग्दो रहेछ, अरू सबै समय कांग्रेस सुत्दो रहेछ। त्यसकारण कांग्रेसले यस्तो कार्यक्रम गर्नु पर्यो कि सधैँभरि जगाउने, सधैँभरि उसलाई आज एउटा हतियार पनि छोडिदियो भने त्यो बीज लाग्छ, के भन्छ त्यसलाई खिया लाग्छ। त्यसकारण सधैँ राखी भयो भने त्यो तेज हुँदो रहेछ। त्यसकारण कार्यकर्ताहरूले पनि छोडिदियो भने त्यसले वैचारिक रूपमा, सैद्धान्तिक रूपमा सब कुरो बिसर्दै जान्छ। त्यसकारण खोराक भनेको त्यही शिक्षा प्रशिक्षण हो, त्यसले नीति र कार्यक्रम हो र प्रत्येक कार्यक्रम गाउँ स्तरको कार्यकर्ताहरूले पुर्याएको खण्डमा मात्र त्यो सबल र सक्षम भएर जान्छ। तर अहिलेसम्म कांग्रेसले कुनै पनि यस्तो कार्यक्रम गर्दैन जो गाउँ स्तरसम्म पुग्छ। त्यसकारण म चाहन्छु कांग्रेसलाई 3 पटक जगाउने होइन, सधैँ जगाउने कार्यक्रम ल्याउनुपर्छ। त्यस्तो योजना र कार्यक्रम बनाएको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसकारण अब कांग्रेसले उँभो लाग्ने भनेको कहाँबाट सुरुवात गर्ने? कांग्रेसले तलबाट होइन, माथिबाट सुरुवात गर्नुपर्छ। अनि मात्रै हामीले अरूलाई आचरण सिकाउनु भन्दा पहिले हामी आफ्नै आचरणबाट सुरु गर्नुपर्छ। अहिले सबभन्दा चिन्ता नेपाली कांग्रेस, अहिले जान नेपाली कांग्रेसलाई अहिले जुन छ यो हार भएको कारणले नेपाली कांग्रेसका नेताहरूले बुझोस् कि हारको पीडा र मर्म कसलाई हुँदो रहेछ। नेताहरूले लाग्ला हामी नेता चुनाव लड्छ, तर म भन्छु नेता चुनाव लड्दैन, कार्यकर्ता चुनाव लड्छ।
हामी गाउँमा जान्छु, एकपल्ट भाषण गरेर हिँड्छु, तर त्यहाँ भाषण गर्दैमा त्यहाँ भोट आउनेवाला होइन। त्यहाँका कार्यकर्ताहरूले आफै पैसाले आफै खाएर दिन रातको परवाह नगरेर, जानको परवाह नगरेर, रात दिन खटेर तिनीहरूले झुट साच मात्रै बोल्ने होइन कि कति प्रतिबद्धता गरेर तिनीहरूले आफ्नो नेतालाई जिताउने प्रयत्न गर्छ। यदि जित्छ भने सबभन्दा त्यो खुसी नेतालाई हुँदैन, कार्यकर्ता आफ्नो जान निछावर गर्छ। तर जुन दिन हार्छ, नेता हारेको पीडा नेतालाई थाहा हुँदैन, तर ती कार्यकर्ताले हेर्नुहोस्, नेता हारेपछि त्यहाँ 4 दिन घरबाट कार्यकर्ता निस्किँदैन। त्यो जुन पार्टी जितेको हुन्छ उसकै घर अगाडि जिन्दाबाद मुर्दाबाद भनिरहन्छ। त्यो बेचारा पीडा, त्यसको पीडा, रोएको पीडा, त्यो पीडा चाहिने भावना नेताले बुझ्यो भने त्यो कदापि कांग्रेस अगाडि बढ्न सक्छ। त्यसकारण त्यसलाई चाहिने हामीले महसुस गर्न सक्नु पर्यो। अहिले नेपाली कांग्रेसमा सबभन्दा अहिले कस्तो कुरा उठिराखेको छ भने एक अर्कालाई कसरी सिद्ध्याउने, एक अर्कालाई कसरी समाप्त गर्ने। अहिले महामन्त्रीजीले भाषण गर्नुहुन्छ कुनै ठाउँमा, महामन्त्रीजीले बोल्नुहुन्छ 1200 क्रियाशील छ, 200 भोट मात्रै पाउँदो रहेछ, त अरू कहाँ गएको रहेछ भन्दाखेरि क्रियाशीलमा त पक्कै यहाँ केही न केही त बदमासी भएको रहेछ। अर्थात् क्रियाशील हामी कस्तो बाँड्दो रहेछौँ भने नेता कसरी पार्टी कब्जा गर्ने, पार्टी कब्जा गर्नको लागि हामीले त्यो आफ्नो हरुवा, आफ्नो चरुवा, आफ्नो घसुवा, आफ्नो मित्र, आफ्नो नाता, आफ्नो गोता, चाहे अरू पार्टीलाई पनि क्रियाशील दिएर भए पनि आफू कसरी जित्ने भन्ने आउँदो रहेछ। तर खटेका मरेका क्रियाशील नेताहरूको कार्यकर्ताहरूको क्रियाशील पनि पाएको छैन। अर्थात् त्यही ठाउँबाट हामीले सुरुवात गर्नुपर्छ। जग बलियो भयो भने घर बलियो हुने हो। त्यसकारण त्यसलाई बलियो गर्नको लागि सक्रिय सदस्यता बाँड्दाखेरि सची कुरोमा खट्ने मर्ने त्यस्ता व्यक्तित्वहरूको मूल्याङ्कन गरेर क्रियाशील दिनुपर्छ। त्यसकारण अब चाहिने 200 भोट होइन, 200 क्रियाशील दिन्छु भने 400 भोट आउने गरी हामी क्रियाशील बाँड्नुपर्छ। त्यसकारण हामीले त अहिले पनि कांग्रेसलाई थाहै छैन, क्रियाशील सदस्यता दिएको व्यक्तिको क्रियाशील खाइँदै भएको छ। कति पार्टी हाम्रै पार्टीको छोडेर अरू पार्टीमा गइसके, मधेसी दलको नेताहरूमा गइसके, नेता पनि मान्य भइसके, क्रियाशील कांग्रेसैको रहेछ। हामीसँग आफै रेकर्ड छैन। त्यसकारण चाहिने प्रश्न चाहिने त्यो किसिमको चाहिने एउटा प्रावधान कांग्रेसभित्र हुनु पर्यो, अनि मात्रै हामीले चाहिने जग बलियो गर्न त्यहीँबाट सुरुवात गर्नुपर्छ। अब हामीले यस्तो किसिमको एउटा कार्ययोजना बनाएर, हामी यस्तो किसिमको एउटा मिसन, एउटा भिजन दिएर अबको युवाहरू हाम्रो भाषणले मेरो बाबा दादा कांग्रेस यति जेल भोग्यो भनेर अब पत्याउनेवाला छैन। अबको युवाहरू अब फेसबुक, अब धेरै कुरो चलाउँदो रहेछ, उनीहरूले हेर्छ मेरो भविष्य कहाँ छ। त्यसकारण कांग्रेसले अब त्यस्तो किसिमको भिजन ल्याउनु पर्यो जसले हेर्दा युवाहरूले पनि मेरो भविष्य यहाँ छ भनेर लाग्न सकोस्। त्यस्तो किसिमको भिजन र मिसन बनाएको खण्डमा अब कार्ययोजना बनाएर हामी अगाडि बढ्नुपर्छ। अब आउँदा दिनमा अब संगठन निर्माण र सबभन्दा ठुलो संगठन निर्माण र वैचारिक रूपमा चाहिने त्यो संगठनलाई अझ सशक्त बनाउनको लागि प्रशिक्षण, यो दुवै अभियानको रूपमा अहिले हामीले अगाडि बढ्नुपर्छ। मैले हारेको चिन्ता छैन, मैले अहिले लाग्यो होला। स्वाभाविक रूपमा नेपाली कांग्रेस अहिले हार्दैमा हामीले म आतेको पनि होइन, तर आतेको कहाँ हो भने यही अवस्था रहिरह्यो। हामीले कस्तो चिन्ता भयो भने माओवादी एमाले फुटिहाल्छ, हामी फेरि बलियो भइहाल्छ, यो मधेसी दल फुट्छ, हामी बलियो भइहाल्छ, यो माथिबाट के खस्छ म अनि खान्छु भनेर बस्यो भने कांग्रेस उँभो लाग्न सक्दैन। कांग्रेस उँभो लाग्न आफ्नै बलमा आफ्नै ताकत गर्यो भने, संगठन निर्माण गर्यो भने भोलि हाम्रो कुनै शक्तिले रोक्न सक्दैन। नेपाली कांग्रेसलाई समाप्त गर्नको लागि अहिले सबै लागेको छ। अहिले हाम्रो प्रमुख दुश्मन को हो तपाईँलाई थाहा हो। म आफ्नो प्रमुख दुश्मन भन्दैन, तर माओवादीसँग त्यो बेला मेनिफेस्टोमा लेखेको थिएँ, हाम्रो प्रमुख दुश्मन भनेको कांग्रेस। एमालेसँग सोध्नुहोस्, उनीहरू भन्छ हाम्रो प्रमुख शत्रु भनेको कांग्रेस। मधेसी दलसँग सोध्नुहोस्, हाम्रो प्रमुख शत्रु भनेको कांग्रेस। अर्थात् सबैको शत्रु कांग्रेस। अनि शत्रु हामी कांग्रेसको शत्रु कसले भन्नु? हामी कांग्रेसको कसैले शत्रु भनेको छैनौँ। कांग्रेस एउटा पद्धति र सिस्टममा चल्ने पार्टी, सबैले लोकतान्त्रिक गठबन्धन लोकतन्त्रमा ल्याउने पार्टी, मधेसी दलदेखि लिएर सबको भावना बुझ्ने पार्टी नेपाली कांग्रेस। हिमाल मधेस तराई मधेस, हिमाल तराई मधेसलाई सबै पहाडलाई जोड्ने यो कांग्रेसले मधेसको मुद्दा बोकेर हिँड्यो।
मधेस बोकेर हिँडे, आज पहाडबाट हामी स्विप हुनु पर्यो, तर विचलित भएन। अब हाम्रो लडाईँमा हामी सबै चिजमा सफल भएका छौँ। जनआन्दोलनमा सफल भयौँ, संविधान बनाउन सफल भयौँ, कार्यान्वयन गर्न सफल भयौँ। तर अबको लडाईँ के को लागि? अबको लडाईँ यो देशको समृद्धिको लागि, यो अबको लडाईँ लोकतन्त्रलाई हामीले संस्थागत गर्नको लागि, अबको लडाईँ यो कार्यान्वयन गर्नको लागि। तर शत्रु को भन्दाखेरि मेरो नजरमा तपाईले जस्तो सुकै लागे पनि अब हाम्रो लडाईँ कसलाई हुने? म मधेसी दललाई भने हिजो तराईमा चाहिने, धन्यवाद, अब तराईमा चाहिने त्यो बेला नाकाबन्दी हुँदाखेरि नाकाबन्दी गर्ने र गराउने आज एक ठाउँमा छ। नाकाबन्दी जसले गरायो, नाकाबन्दी जसले गर्यो, आज एकै ठाउँमा छ। यो ग्रान्ड डिजाइन चाहिने अब जनताले बुझ्न थालेको छ। आज मधेसमा मैले सोधेँ मधेसी दललाई, म आज गएको थिएँ भर्खर अमेरिका, त्यहाँको मधेसी एसोसिएसन अफ अमेरिकालाई मैले भने, हिजो मैले यो बुझ्न सकेन, मधेसको नाम नसुन्ने केपी ओली र मधेसी दलले चाहिने मधेसमा केपी ओलीलाई के कम एमालेलाई छिन्नै दिँदैन भन्ने मधेसी दल आज कसले एक ठाउँमा जम्मा गर्यो। अब हामी हिजो लोकतन्त्रवादी, आज अब मेरो चिन्ताको विषय भएको छ। अब हाम्रो लडाईँ अब सबैसँग लड्यो, राणासँग लड्यो, राजासँग लड्यो, अब सबैसँग लड्यो। अबको लडाईँ हामीले अब कम्युनिस्टसँग लड्ने भएको छ। अबको मुद्दा कम्युनिस्टसँगको लडाईँ, किनभने अहिलेको कम्युनिस्टले यो देशमा तानाशाह ल्याउन खोज्दैछ, अधिनायकवाद ल्याउन खोजेको छ, सर्वसत्तावाद ल्याउन खोजेको छ। त्यसले चाहिँ अहिलेदेखि सुरु गरिसक्यो। अहिले कानुनमा हेर, प्रशासनमा होला, पुलिसमा हेर, हर चिजमा अब उनीहरूले एकतान्त्रिक एउटा तानाशाही लाद्न खोज्दैछ, दुष्प्रयास गर्दैछ। त्यसको लागि मुकाबला गर्नको लागि म आजैदेखि तयार रहन म आग्रह गर्न चाहन्छु। अब मधेसबाट मधेसी दल पनि एमालेसँग मिलिसकेपछि मधेसको मुद्दालाई होइन, मधेस, पहाड, हिमाल सबको अधिकारको लागि लड्ने अब देशमा एउटा पनि पार्टी छैन, एउटै मात्र पार्टी छ, नेपाली कांग्रेस पार्टी छ। त्यसकारण अब सब एक भइसके मधेसी दल र कम्युनिस्टहरू। अब नेपाली कांग्रेसले लोकतन्त्र जोगाउनको लागि, आफ्नो पार्टी यो जोगाउनको लागि, यो मुलुकको लागि, जनताको लागि अब अगाडि बढ्ने हो। अब त्यो अनुसारको एउटा प्लानिङ गरेर, त्यो अनुसारको एउटा कार्यक्रम बनाएर नेपाली कांग्रेस अगाडि हिँडेको खण्डमा।